दाङमा जन्म भई रुकुमलाई कर्मथलो बनाउनुभएका वरिष्ठ साहित्यकार, इच्छुक सांस्कृतिक प्रतिष्ठानका प्राज्ञ सदस्य श्री खगेश्वर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय ओम सर। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू, उपस्थित साहित्य अनुरागी सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम राष्ट्रिय साहित्य परिषद रुकुम पश्चिमले सफलता हासिल गरिरहोस्, यो नयाँ वर्षको शुभकामना सहित यो संस्थालाई, आयोजकलाई पनि मेरो आफ्नो तर्फबाट हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। आज पुरस्कृत स्रष्टाहरूलाई हार्दिक बधाईसहित अझ उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साहित्य मन सफा गर्ने चिज हो, हामीले यसबारेमा धेरै चर्चा गर्न आवश्यक छैन। विरेचन सिद्धान्त हामीले पढेका छौँ। के अरे हातखुट्टामा चोट लाग्यो, मलम लगाए ठिक हुन्छ। कपडामा मैल पर्यो, साबुनले पखाले ठिक हुन्छ। मनमा चोट लाग्यो केले ठिक हुन्छ? त्यसको उत्तर धेरै वर्ष पहिला, आजभन्दा 24, 25, सायद 2500 वर्ष पहिला नै आइसकेको छ। त्यो नै विरेचन सिद्धान्त हो जसले मन सफा गर्छ। कतिपयलाई लाग्छ यो अनुत्पादक हो भने, तर त्यसो चाहिँ हुँदैन। ऊर्जा भएन भने कुनै पनि चिज उत्पादन हुँदैन। मनमा ऊर्जा उत्पन्न भएन भने अरू कुनै पनि चिज चाहिँ उत्पादन हुँदैन। त्यो ऊर्जा भनेको मन सफा गर्ने मात्रै हो, साहित्य हो। यहाँ नयाँ भाइ बहिनीहरू पनि आउनुभएको छ। म उहाँहरूलाई चाहिँ नि यो साहित्यिक जगतमा हार्दिक स्वागत गर्न चाहन्छु। नेताहरूले आफ्नो मञ्च बनाएका हुन्छन्, भाषण गर्ने, आफ्नो कुरा राख्ने। पण्डितहरूले चाहिँ नि यज्ञमा आफ्नो प्रवचन दिन्छन् र आफ्नो कुराहरू राख्छन्। आफ्ना आफ्ना कुरा राख्ने आफ्ना आफ्ना मञ्च हुन्छ। जो पीडामा छ, जसले अनेक अनुभव र अनुभूतिलाई चाहिँ आफ्नो मन मुटुमा सजाएर राखेको छ, अभिव्यक्त कहाँ गर्छ? आफ्नो लेखनमा गर्छ। त्यसकारण यो साहित्यिक लेखन हाम्रो मञ्च हो, हामीले अभिव्यक्त गर्ने मञ्च हो, हाम्रा भावनाहरू पोख्ने मञ्च हो यो, हाम्रा विचार पोख्ने मञ्च हो यो। यो यस्तो मञ्च हो। अब अहिले आधुनिक युगमा त रेकर्ड हुने, बोलेको रेकर्ड हुने जमाना छ। हेर्नुहोस् त, हामीले चाहिँ जस बेला बोलेको रेकर्ड हुँदैन थियो, फोटो हुँदैन थियो, केही हुँदैन थियो, त्यो बेलाको अहिले पनि चाहिँ नि रेकर्डहरू छन्। त्यो भनेको लेखन हो, साहित्यिक लेखन। रामायण चाहिँ 3000 वर्ष पहिला लेखियो अरे, महाभारत लेखियो अरे, त्यति बेला पनि विद्वानहरू रहेछन् नि त। उनीहरूले लेखेको चिज आज पनि हामी पढ्दैछौँ कि पढ्ने के हो, नयाँ के हो, हामी नयाँ खोजिराखेका छौँ। जुन चिज कहिल्यै जानिएको हुँदैन, पहिलोचोटि जानिन्छ, त्यो नै नयाँ हो। गौतम बुद्धका उपदेशहरू हामीलाई धेरै थाहा छैन, जब थाहा पाउँछौँ त्यो नयाँ हो। हजारौँ वर्ष पहिला निस्किए पनि त्यो भर्खरै हामीले थाहा पायौँ भने त्यो नयाँ हो। त्यो साहित्यिक लेखनमा पनि त्यस्तो हुन्छ, अन्यमा पनि त्यस्तो हुन्छ। मानव एकछिनको लागि रुकुममा प्रशस्त ठाउँहरू छन्। यहाँको मान्छेलाई त्यो नयाँ होइन, तर बाहिरबाट आउने मान्छेलाई नयाँ हो।
बाहिरबाट पहिलोचोटि जो देख्न आउँछ त्यो उसको लागि नयाँ हुन्छ। हामी अफ्रिकातिर पुगौँ त हजारौँ वर्षदेखि चलिराखेका संस्कृतिहरू होला नि त्यहाँ, हामीले गएर देख्यौँ भने त्यो हाम्रो लागि नयाँ हो। त्यहाँका मान्छेहरू आएर यहाँ चाहिँ हाम्रा चाडबाडहरू हेऱ्यो भने त्यो उनीहरूको लागि नयाँ हो। त्यसकारण नयाँ भन्ने चिज पहिलो जानकारी हो भन्ने चाहिँ लाग्छ। यसकारण तपाईँ हामीले लेखेका कुराहरू भविष्यमा कसैका लागि नयाँ बन्न सक्छ। यहाँ नयाँ आउनुभएको छ, देखिनुभएको छ, उहाँहरूमा ऊर्जा प्राप्त होस्। तपाईँहरूले आफ्ना भावना पोख्ने ठाउँ बनाउनुहोस्, यसलाई युग युगसम्म रहन्छ, बाँचिरहन्छ। हाम्रो शरीर त बाँच्दैन, तर हाम्रो विचार बाँचिरहन्छ। त्यो विचार बाँचिरहने माध्यम भनेको लेखन हो। हाम्रो अनुभव अनुभूतिलाई कागजमा कोर्नु उतार्नु हो। अब अहिले त सजिलो छ, कसैले छापिन्न कि भन्नु परेन। कुनै पत्रिकाले मेरो चाहिँ उसलाई के अरे सिर्जनालाई चाहिँ स्वीकार गर्दैन कि अवमूल्यन गर्छ कि भन्नु पर्दैन। अहिले चाहिँ सामाजिक सञ्जाल छ, आफ्नो सिर्जना सामाजिक सञ्जालमा मजाले राख्न पाइयो, राम्रो भयो भने त्यही भाइरल बन्छ। के थाहा तपाईँ हामी पनि भाइरल बन्छौँ कि, तपाईँ हामीभित्र पनि त्यस्ता राम्रा चिजहरू निस्कन्छन् कि। यसकारण लेखनलाई चाहिँ अत्यधिक महत्त्व दिनुहोस् र अध्ययन गर्नुहोस्। म यही कुरा भन्दै र यो रुकुम आइसकेपछि रुकुमले मलाई थुप्रै चिज दिएको छ, नयाँ नयाँ चिजहरू दिएको छ। मैले नयाँको बारेमा अघि नै कुरा गरिसकेँ। मलाई रुकुमले नयाँ चिज दिएको छ। जन्मन त मान्छे एक ठाउँ जहाँ पनि जन्मिहाल्ने हो नि त, तर यो धरती सबैको घरै रहेछ भनेको छ नि त, वसुधैव कुटुम्बकम। मैले यति कुरा गरेँ। आज हाम्रो आदरणीय रमेश सर लगायतका चाहिँ स्रष्टाहरूसँग चाहिँ बस्ने अवसर प्राप्त भयो। रुकुमको जुन के अरे साहित्यिक गतिविधि छ, बेला बेलामा म त्यहाँ सहभागी हुने मौका पाउँछु, मलाई खुसी लाग्छ। सरहरूले मलाई चाहिँ नि जाउनु त भन्नुहुन्छ, म हिँडिहाल्छु। कहिले भन्नु होला, कहिले कहिले बोलाउनुहुन्छ भनेर म आत्तिराखेको हुन्छु कि, छटपटाइराखेको हुन्छु। मल्लालजीको सर कहिले आउँछ, त्यो फोन कहिले आउँछ, पूर्णजीको फोन कहिले आउँछ, हाम्रो गिरी सरले चाहिँ कहिले चाहिँ बोलाउनुहुन्छ, मुकुन्द सरले चाहिँ कहिले उयो गर्नुहुन्छ भन्छु। अनि यहाँ चाहिँ अब हाम्रो कम्प्रसादजी हुनुहुन्छ, सँगै हिँड्न पाए कति हुन्थ्यो भने खासै सँगै हिँड्न पाइएको छैन है सरसँग चाहिँ। त्यो चाहिँ लाग्छ अरू थुप्रै हुनुहुन्छ यहाँ, थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। यस्तो चाहिँ सँगसँगै हिँड्न पाएपछि, बात मार्न पाएपछि होइन, रमाइलो गर्दा गर्दै नयाँ कुराहरू पनि चाहिँ नि सुन्न पाइन्छ। मलाई एउटा चाहिँ आउँछ के सङ्गत गर्ने कुरा, मैले कहिले कहिले भन्ने पनि गर्छु। सङ्गत भनेको आफूभन्दा मान्यजनसँग सङ्गत गर्न कहिले छुटाउनु हुन्न अरे के, कहिल्यै छुटाउनु हुँदैन अरे। किनभने मान्यजनसँग सङ्गत गऱ्यो भनेपछि आफूले भन्दा एक दुईवटा चिज त बढी जाने हुन्छ नि त, त्यो उसले जानेको चिज आफूले पनि जान्न पाइन्छ कि। आफूभन्दा सिपालु मान्छेसँग सङ्गत गऱ्यो भने कहीँ न कहीँ कतै न कतैबाट चुहावट भइहाल्छ, त्यो चुहावट आफूले लिन पाइन्छ। यसकारण पनि आफूभन्दा मान्यजनसँग सङ्गत गर्न कहिल्यै छुटाउनुहुन्न भन्ने मेरो चाहिँ धारणा हो। म फेरि पनि राष्ट्रिय साहित्य परिषद पश्चिम रुकुमलाई चाहिँ यसको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै रचनातिर लाग्छु। आज अलिकति छन्दमा भनौँ कि भने सजिलो छन्द, अनुष्टुप छन्दमा।
हजुर।
दुई चार लाइन कोरेको छु। लय चाहिँ त्यति उ गर्दैन मैले है। शीर्षकै रहेनछ, भर्खर भर्खर लेखे भएर। अब यो राखौँ ल शीर्षक। ढुङ्गा र बालुवा मात्र होइन अर्थ देशको, ढुङ्गा र बालुवा मात्र होइन अर्थ देशको, चिनियोस् पसिना साथै कला संस्कृति भेषको। के गर्नु धमिलो भेल प्यास नमेटिने भए, के गर्नु धमिलो भेल प्यास नमेटिने भए, के गर्नु फुलको गुच्छा गन्ध नछेकिने भए। सुनकै पिँजडाभित्र राखियोस् तर यो सुगा, तर त्यो सुगा कैदीकै तर्जमा हुन्छ बुझ्छ को उसको कथा। पानीकै मूलको आँत विषले भरिएपछि, पानीकै मूलको आँत विषले भरिएपछि, स्वच्छ पानी कहाँ मिल्छ जति कलकलिए पनि। सानै छेद भए यन्त्र चल्दैन जसरी यहाँ। बिजुलीको तार सानो कतै छुट्यो भने पनि बिजुली कहीँ बल्दैन। सानै छेद भए यन्त्र चल्दैन जसरी यहाँ, बन्दैन देशको काम नेतृत्व निचो छन् जहाँ। पाङ्रा मात्र कहाँ गुड्छ गराली भाँचिएपछि, नेतृत्व गर्न के सक्छ जनता बाङ्गिएपछि। कर्मको बलले मात्रै चल्दछ राष्ट्रको गति, राष्ट्रले पसिना खोज्छ पसिनामा छ उन्नति। जाग्दैन धानको बिउ झारभित्र छिरेपछि, जाग्दैन धानको बिउ झारभित्र छिरेपछि छिपेपछि, उठ्दैन देशको शिर नागरिक सुतेपछि। नफल्ने अन्नका निम्ति लगानी किन खर्चनु, नफल्ने अन्नका निम्ति लगानी किन खर्चनु, जो त्याग्छन् देशको माटो आँसुले किन लर्कनु तर्पनु। जो त्याग्छन् देशको माटो आँसुले किन तर्पनु। कर्तव्य पहिलो शर्त अघि अघि त्यो कुद्दछ, त्यसकै पाइला खोज्दै कर्मले हक टिप्दछ। तिनै हुन् फुलका माली जसले फुल रोप्दछन्, तिनै हुन् फुलका माली जसले फुल रोप्दछन्, अधिकारी तिनै हुन्छन् जसले श्रम पोख्दछन्। ओइलेको फुलको हार देखिँदैन सुशोभित, उज्यालो सोचले मात्रै हट्दछ अन्धच्छादित। जहाँ छैन कुनै मूल्य क्षमता अनि सिपको, जहाँ छैन कुनै मूल्य क्षमता अनि सिपको, तेल नथपिदिने ज्वाला घातक हुन्छ दीपको। अब यो राष्ट्रका निम्ति नमरी नहुने भयो, अब यो राष्ट्रका निम्ति नमरी नहुने भयो, खुनको भेलले मात्रै बैरी बढारिने भयो। धन्यवाद।
धन्यवाद खगेश्वर सरलाई। दाङबाट आएर पनि हाम्रो रूकुमको साहित्यको विकास र उन्नयनमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ र मिठो रचना सुनाएर जानुभएको छ, कविता, त्यसको लागि सरलाई धन्यवाद छ। र अब यसपछि।